नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ। रेडियो कार्यक्रम समय सन्दर्भमा छौँ हामी यतिखेर। सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बाह्रसुङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट लाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट संसारभर सुन्न सकिने शुक्लाफाटा खबरमा यतिखेर छौँ र साथै शुक्लाफाटा टेलिभिजनबाट पनि हामीलाई यतिखेर तपाईँहरूले चाहिँ प्रत्यक्षमा हेरिराख्नु भएको छ। सामुदायिक रेडियो शुक्लाफाटा एफएमले विगत लामो समयदेखि यो रेडियो कार्यक्रम समय सन्दर्भ सञ्चालन गरिरहेको छ, जसमा हामी त्यस्ता व्यक्तित्वहरूसँगको भलाकुसारी जोड्नेछौँ जुन व्यक्तित्वले समाजमा सकारात्मक परिवर्तन, शिक्षा, स्वास्थ्य, विकासका कुराहरूमा चाहिँ लागेर जुन विगत लामो समयदेखिको उहाँहरूको अनुभव के कस्तो रहेको छ भन्ने विषयवस्तुमा रहेर रेडियो कार्यक्रममा हामीले चाहिँ यो प्रसारण गर्ने गरेका छौँ र पछिल्लो समय हामीले शुक्लाफाटा टेलिभिजनबाट पनि यी विषयहरूलाई चाहिँ उठान गर्ने प्रयत्न गरिरहेका छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिका वडा नम्बर 1-3मा रहेको महाकाली मोडर्न पब्लिक स्कुल, जुन विगत लामो समयदेखि शिक्षाको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। संस्थापक प्रिन्सिपल हुनुहुन्छ धिजराज भट्ट। उहाँसँगको भलाकुसारी आजको रेडियो कार्यक्रम र शुक्लाफाटा टेलिभिजनमा हामी प्रसारण गरेका छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम म शुक्लाफाटा एफएम लगायत हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
के छ सर, पछिल्लो समय केमा व्यस्तता हुनुहुन्छ? अब यो नयाँ शैक्षिक सत्र पनि स्थापना सुरुवात भइसकेको अवस्थाहरू छ, के छ घर दैलोमै व्यस्तता छ या स्कुलमा के गरिराख्नु भएको छ? पहिला त्यहाँबाट सुरु गरौँ।
एकदमै धेरै धेरै धन्यवाद छ। शुक्लाफाटा टिभी र अनि शुक्लाफाटा एफएमले हाम्रा हरेक कार्यक्रमलाई, हाम्रो विद्यालयमा हामीले गरिरहेका हरेक क्रियाकलापहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पेजको मार्फतबाट हाम्रा अभिभावकहरू, शुभचिन्तकहरू, सम्पूर्ण चाहिँ महानुभावहरूमा चाहिँ पुगाउने कोसिस गरिदिनु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले महाकाली मोडर्न अहिले हाम्रो अब यो चाहिँ भर्ना पिरियड पनि चाहिँ चलिराखेको समय भएको हुँदाखेरि यो नयाँ शैक्षिक सत्रको चाहिँ हामी सुरुवाती चरणमा भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ अब नयाँ वर्षमा 2083 सालमा अब कसरी अगाडि बढ्नुपर्छ र अनि कोर्स डिभिजनका कुराहरूदेखि लिएर क्यालेन्डर निर्माणका कुराहरूदेखि लिएर अनि वार्षिक योजनाका कुराहरूदेखि लिएर यी विभिन्न कुराहरू र नयाँ वर्षलाई अब 83 साललाई पनि हामीले चाहिँ एकदमै चाहिँ राम्रो आउटपुट ल्याउने हिसाबले हामीले हामीलाई विश्वास गरेर जुन चाहिँ नानी बाबुहरूलाई हाम्रा आदरणीय अभिभावकजीहरूले जसरी हामीलाई चाहिँ विश्वास गर्नुभएको छ, हामीलाई सुम्पिनु भएको छ, उहाँहरूको उज्जवल भविष्यको लागि, उहाँहरूको चौतर्फी विकासको लागि यो विद्यालयले कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने नीति कार्यक्रमहरू हामीले निर्माण गरिराखेका छौँ र भर्ना कार्यक्रम पनि सँगसँगै चलिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अब यो शिक्षाको विषयमा लिएर यहाँले चाहिँ विगत लामो समयदेखि कञ्चनपुर जिल्लामा अहिले फरक किसिमले चाहिँ कार्यक्रमहरू विभिन्न शिक्षामा लागेर यहाँले चाहिँ काम गरिराख्नु भएको स्थितिहरू छ। मलाई सबैभन्दा राम्रो लागेको कुरा के पनि थियो भने जुन बुक फ्री फ्राइडेको यहाँले चाहिँ एउटा राम्रो सुरुवात पनि गर्नुभएको छ। हाम्रो भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीज्यूले पनि आफ्नै सामाजिक सञ्जालबाट पनि तपाईँहरूको स्कुलको विषयमा चाहिँ भनौँ न त्यो बुक फ्री फ्राइडे सबैभन्दा राम्रो तरिकाले चाहिँ लागू गर्नुभएको छ भनेर पनि उहाँले लेख्नु भएको छ। के छ यो बुक फ्री फ्राइडेलाई चाहिँ किन, कसरी, के तरिकाले चाहिँ यहाँले चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
एकदमै पक्कै पनि। अब यो शुक्रबारको दिन जुन चाहिँ ब्याक फ्री फ्राइडे छ, यो बाहिरबाट हेर्दाखेरि जति सहज लाग्छ तर चाहिँ यसलाई सञ्चालन गर्न एकदमै चुनौती र च्यालेन्जिङ विषय पनि छ।
हजुर हजुर
किन भन्दाखेरि अब विषयवस्तुहरूलाई चाहिँ म्यानेज गरेर कक्षा कोठामा हामीले चाहिँ ठ्याक्कै दिन सकेनौँ भने ब्याक फ्रीमा चाहिँ अलि चाहिँ हाम्रा चुनौती चाहिँ छ। तर महाकाली मोडर्नको कन्टेक्स्टमा कुरा गर्ने हो भने हामीले ब्याक फ्री फ्राइडेलाई एकदमै व्यवस्थित तरिकाले र एउटा पृथक ढङ्गले यो क्षेत्रमै हामीले चाहिँ ब्याक फ्री फ्राइडेलाई एउटा फरक तरिकाले गरेको विद्यालय भने महाकाली मोडर्न विद्यालय हो।
हजुर
र हामीले चाहिँ ब्याक फ्री फ्राइडेको दिन चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो कुरा त हामीले दुईवटा चाहिँ त्यसमा चाहिँ डिभाइड गरेका छौँ पार्टमा। जस्तै 5 क्लाससम्म हामीले चाहिँ के गर्छौँ भन्दाखेरि टिचरहरूलाई लेसन प्लानको आधारमा उहाँहरूको प्री प्लान हुन्छ र जस्तै यो फ्राइडे हामीले चाहिँ के कार्यक्रम गर्ने भन्ने कुराहरू बुधबारसम्म उहाँहरूको चाहिँ लेसन प्लान स्पष्ट हुन्छ र त्यो लेसन प्लानको आधारमा चाहिँ उहाँहरूले चाहिँ कक्षा कोठामा चाहिँ कार्य गर्नुहुन्छ।
ए हजुर
जस्तै हाम्रो चाहिँ साना भाइ बहिनीहरूलाई चाहिँ संस्कारका कुराहरू, जस्तै अब घरायसी कामकाजका कुराहरू, जस्तै चाहिँ लुगाहरू कसरी फोल्ड गर्ने, आइरन कसरी लगाउने, अनि त्यस्तै गेस्टहरू आयो भने उहाँहरूलाई चाहिँ पानी कसरी सर्भ गर्ने, अनि कसरी welcome गर्ने, कसरी बसाउने, यी यावत कुराहरू अनि त्यस्तै गरी चाहिँ अन्य संस्कारका कुराहरूलाई पनि हामीले यसमा जोडेका छौँ। र अनि 6 क्लासभन्दा माथि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि बच्चाहरूको रुचि अनुसारका कार्यक्रमहरू हामीले चलाएका छौँ। जस्तै सिपमूलक कुराहरू छन्, सिप चाहिँ सिक्न चाहने विद्यार्थी भाइ बहिनीहरू, जस्तै लास्ट इयर हामीले दुना टपरी बनाउने कुरामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पोख्त भइसकेका छन्। त्यस्तै गरी बत्ती काट्ने कुरामा पनि हामीले ट्रेनिङ दिइसकेका छौँ। अनि केही गर्ल्सहरूलाई हामीले पार्लरको ट्रेनिङ पनि दिएका छौँ। त्यसै गरी दुध हाको बनाउने, पोतीहरू बनाउने होइन, अनि त्यस्तै गरी चाहिँ तपाईँहरूको चाहिँ कपाल काट्न सिकाउने, अनि यी यावत कुराहरू छन्। र त्यसै गरी हाम्रो चाहिँ वैदिक सनातनको क्लास पनि हामीले चलाएको छौँ। जस्तै अस्ति मात्रै भर्खरै भाइ बहिनीहरूले स्वस्ति वाचन आफै गर्नुभएको थियो र त्यो पनि गरेका छौँ। र साथसाथै त्यसपछि हामीले चाहिँ एउटा म्युजिक क्लास पनि चलाएका छौँ। म्युजिक क्लासमा पनि जस्तै रुचि हुने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हार्मोनियमहरू, तबलाहरू अनि गिटारहरू, मादलहरू बजाउने र गीत सङ्गीतहरू गुनगुनाउने र त्यसलाई पनि, त्यो पार्टलाई पनि हामीले अगाडि बढाएको छौँ। र त्यति मात्रै नभएर खेलकुदमा रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुदको क्षेत्रबाट पनि हामीले अगाडि बढाएको छौँ। र शुक्रबारको दिन हामीले चाहिँ सम्भवतः हामीले चाहिँ समग्र रूपमा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि समग्र क्षेत्रलाई समेटेर हामीले चाहिँ कार्यक्रमहरू गरिरहेछौँ। यो एकदमै पृथक छ। यो कुरालाई अभिभावकहरूले राम्रोसँग बुझ्नुभयो भने यो परिणाम आउन अलिक टाइम लाग्छ, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरू योबाट चाहिँ लाभान्वित भएका छन् र पक्कै पनि निकट भविष्यमा गएर जो हामीले सिकाएका सिपमूलक कुराहरू छन् योले उहाँहरूलाई पक्कै पनि समाजमा, घर परिवारमा यसले सकारात्मक प्रभाव पार्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो एकपटक यहाँहरूले चाहिँ एउटा कृषि मेला पनि लगाउनु भयो होइन, यो अलिक फरक अहिलेसम्म मलाई लाग्छ यो कञ्चनपुर जिल्ला अरू जिल्लाको म कुरा गर्दिनँ, कञ्चनपुर जिल्लामै सम्भवतः मलाई लाग्छ प्रथम पटक चाहिँ तपाईँले चाहिँ सुरुवात गर्नुभएको थियो।
एकदमै हो।
त्यसको बारेमा त्यो कन्सेप्ट कसरी आयो त्यो?
एकदमै हाम्रो चाहिँ कृषिबाट हाकिम साहब पनि आउनु भएको थियो, उहाँले पनि प्रशंसा गरिराख्नु भएको थियो। हामीले हरेक वर्ष हामीले महाकाली मोडर्नमा हामीले पृथक तरिकाले हामी कार्यक्रमहरू गर्छौँ। यो कुरा हाम्रा अभिभावकहरूलाई पनि थाहा छ। र अझै पनि म अरूलाई पनि के सूचित गर्न चाहन्छु भने महाकाली मोडर्न यस्तो विद्यालय हो, हामीले एकदमै न्यून शुल्कमा हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा न्यून शुल्कमा विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ त भयो नै, पढाइ सँगसँगै उहाँहरूको चाहिँ समग्र चाहिँ विकास कसरी गर्न सकिन्छ भनेर हामीले हरेक क्षेत्रलाई अध्ययन गरेर मनन गरेर हामीले यस्ता कार्यक्रमहरू चाहिँ गर्छौँ। जस्तै हामीले चाहिँ यो कृषि हाट बजार भनेर चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई त्योभन्दा पूर्व नै जस्तै घरमा करेसाबारी निर्माण गर्ने, अन्य कुराहरू गर्ने, फुलबारीहरू बनाउने, यो कुरामा हामीले प्रेरित गरेका थियौँ। अब अभिभावकहरूले पनि यी कुराहरू विद्यालयले के गरिरहेछ भन्ने कुराहरूमा चासो राखिदिनुपर्छ र अभिभावक पनि नजिक भइदिनुपर्छ। यसले गर्दा हामीले गराइराखेका कुराहरूलाई अभिभावकहरूले पनि मनन गरेर बच्चाहरूलाई पनि सोही अनुसार चाहिँ उहाँहरूलाई पनि क्रियाकलापहरू गराइदिने हो भने जस्तै आजभोलि बच्चाहरू आफ्नो अधिकतम समय चाहिँ सामाजिक सञ्जालमा बिताउने गर्छन्, जसले गर्दा उहाँहरूलाई चाहिँ संस्कारभन्दा पनि विसङ्गति र अनि विकृति चाहिँ बढी पैदा भएको छ। र यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि महाकाली मोडर्न विद्यालयले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा मात्रै नभएर घरमा पनि विद्यार्थी भाइ बहिनीहरूले के गरून्, के सिकुन् भन्ने अभिप्रायले हामीले चाहिँ कृषि हाट बजार मेला पनि आयोजना गऱ्यौँ। र 2083 सालमा त अझै यो पृथक छ। फेरि हाम्रा अभिभावकहरू र भाइ बहिनीहरूलाई अझै चाहिँ एकदमै चाहिँ त्यसको स्वाद उहाँहरूले लिनुहुनेछ। हामीले महिनामा एकचोटि चाहिँ हामीले फेयर लगाउने, फिस लगाउने भनेका छौँ। महिनामा एकचोटि हामीले चाहिँ लोकल उत्पादनहरू चाहिँ जो छ त्यसलाई चाहिँ हामीले 1 घन्टाको लागि भनेका छौँ। जस्तै कृषि हाट बजार वर्षमा एकचोटि लाग्छ, वान डेको लागि हामीले गर्छौँ। त्यस्तै फुड फेस्ट पनि लाग्छ हाम्रो, साइन्स एक्जिबिसन पनि हुन्छ। र त्यो सँगसँगै अब यो वर्षदेखि हाम्रो क्यालेन्डरमा के छ भनेपछि महिनामा एकचोटि चाहिँ हामीले चाहिँ लोकल उत्पादनलाई र अनि शुक्रबारको दिन हाम्रा भाइ बहिनीहरूले बनाएका कुराहरूलाई जस्तै टपरीहरू, बत्तीहरू र अन्य कुराहरू जो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यहाँ सिकाएको छौँ त्यो कुरालाई हामीले त्यहाँ चाहिँ बजारसम्म जोड्नको लागि त्यो मेला आयोजना गर्ने महिनामा एकचोटि र अनि त्योबाट चाहिँ उहाँहरूलाई पनि अलिक प्रेरणा मिल्छ र उनीहरूले चाहिँ बनाएका कुराहरू पनि अझै चाहिँ के त भन्दाखेरि हामीले चाहिँ मार्केटसम्म लान सक्यौँ भने उहाँहरूलाई पनि थोरै केही नभनौँ भने नि थोरै आर्थिक पार्टको हिसाबले पनि थोरै सहज पुग्ने कुरामा हामी विश्वस्त छौँ।
पक्कै पनि जुन हिसाबले कञ्चनपुर जिल्लामा रहेर महाकाली मोडर्न पब्लिक स्कुलको आफ्नो छुट्टै बेग्लै पहिचानको रूपमा स्थापित भएको छ शिक्षाको क्षेत्रमा। आज हामी यही विषयवस्तुमा रहेर रेडियो कार्यक्रम समय सन्दर्भ सञ्चालन गरिरहेका छौँ, जसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ महाकाली मोडर्न पब्लिक स्कुलका संस्थापक प्रिन्सिपल दिजराज भट्ट सर हुनुहुन्छ। उहाँको अनुभव, उहाँको यो शिक्षाको क्षेत्रमा र कसरी काम गरिराख्नु भएको छ महाकाली मोडर्न पब्लिक स्कुलमा भन्ने विषयवस्तुमा रहेर आजको रेडियो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। के छ सर, यो क्षेत्रमा रहेर काम गरिरहँदा कति वर्ष बिताउनु भयो तपाईँले?
अहिले झन्न झन्नै मलाई लगभग 18-19 वर्ष जति भयो यो शिक्षा क्षेत्रमा चाहिँ काम गर्न थालेको, 18-19 वर्ष भयो।
हजुर।
हजुर।
अब यो के छ, अहिले यो अभिभावकहरूको विषयलाई पनि जोड्न चाहेँ मैले। आफ्नो बच्चाहरूलाई चाहिँ अभिभावकहरूले एउटा राम्रो भनौँ न होइन, उनीहरूलाई चाहिँ भविष्यमा चाहिँ राम्रो गरोस् मेरो छोराले भन्नुको लागि, छोरीले भन्नुको लागि अभिभावकहरूको भूमिका, एउटा राम्रो विद्यार्थी त यहाँको त हुने नै भयो, अभिभावकहरूको भूमिका कस्तो रहनु पर्ला?
मैले एकदमै राम्रो कुरालाई हजुरले उत्थान गर्नुभयो। मैले पटक पटक यस्ता काउन्सिलिङ प्रोग्रामहरू पनि चलाएको छौँ। अस्ति भर्खरै मात्रै हाम्रो आर्ट अफ गुड प्यारेन्टिङ भन्ने हामीले प्रोग्राम चलाएको थियौँ। र अहिले चाहिँ के छ भन्दाखेरि यो एकदमै गम्भीर विषय छ हेर्नुहोस्, र चिन्ताको विषय पनि छ। अहिले हाम्रा नानी बाबुहरू चाहिँ अलिक गलत बाटोमा जाने, गलत सङ्गतमा जाने र रङ एक्टिभिटी गर्ने मेन कारण चाहिँ र जिम्मेवार, यसको जिम्मेवार भने अभिभावक नै मलाई लाग्छ। हेर्नुहोस्, यो कुरा अन्यथा नजाओस् फेरि। किन भन्दाखेरि हामीले अभिभावकज्यूहरू हामी एकदमै व्यस्त छौँ र व्यस्त मात्रै होइनौँ, हामीले अहिले बच्चाहरूलाई अथाह माया त दिन्छौँ, तर चाहिँ उहाँहरूलाई केयर चाहिँ गरेका छैनौँ हामीले। र बच्चाहरूलाई माया भन्दा पनि उहाँहरूको उज्जवल भविष्यको लागि उहाँहरूलाई चाहिँ केयर हो चाहिने। यो उमेर भनेको 12 कक्षासम्म बच्चाहरू नानी बाबुहरू पढिरहेछन् भने उहाँहरूलाई अभिभावकले दिने माया सँगसँगै उहाँहरूलाई प्रेरणा र उहाँहरूले के गरिरहेछ, मेरो बच्चा कति समयमा विद्यालय लाग्छ, कुन समयमा विद्यालय पुगिरहेछ, कति बेला बिदा हुन्छ, कति बेला चाहिँ मेरो बच्चा घरमा पुगिरहेछ र घरमा पुगिसकेपछि उसको एक्टिभिटीहरू के छ र उसको साथी सङ्गतिहरू चाहिँ कस्तो छ, ऊ कसको कस्तो साथीहरूसँग उसले आफ्नो समय व्यतीत गरिरहेछ, कम्युनिकेसन गरिरहेछ र चाहिँ मेरो छोराछोरी चाहिँ अनि बिदाको समयमा कता गइरहेछ, के गइरहेछ भन्ने कुरामा पनि हामी अभिभावकहरूले चाहिँ चासो व्यक्त नगर्दाखेरि चाहिँ अहिलेको यो विषम परिस्थितिमा हाम्रो समाजमा एउटा विकराल रूप पैदा हुने कारण एउटा यो पनि हो। र अनि अर्को कुरा चाहिँ हामीले अहिले बच्चाहरूलाई चाहिँ विद्यालय पठाएका त छौँ, विद्यालय पठाएको छौँ, शुल्क तिरेका छौँ भन्ने चाहिँ मात्रै हुन्छ, तर यतिले मात्रै अभिभावकहरूको चाहिँ जिम्मेवारी पुरा हुँदैन। हेर्नुहोस्, एउटा असल सन्तान बनाउनुको लागि, असल चाहिँ छोरा छोरी बनाउनुको लागि चाहिँ अभिभावकले समय दिनैपर्छ। हेर्नुहोस्, विद्यालयले त अथक प्रयास गर्छ नै, किनभने प्राइभेट सेक्टरले त आफ्ना लागि भए पनि उसले त मेहनत गर्छ नै, तर चाहिँ अभिभावकज्यूहरूले पनि विद्यालयले गरेका एक्टिभिटीहरूलाई उहाँहरूले सकारात्मक तरिकाले बुझिदिनु भयो भने विद्यालयसँग नजिक हुने, बुझ्ने, कम्युनिकेसन गर्ने, केही कमी कमजोरीहरू छ भने आउने, सल्लाह गर्ने, कम्प्लेन गर्ने, होइन, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, यस्ता कुराहरू चाहिँ मा हाम्रा अभिभावकहरू यदि सहभागी भयो भने पक्कै पनि सुधार होइन, राम्रो नतिजा होइन, अभिभावकले सोचेको भन्दा राम्रो नतिजा ल्याउन सकिन्छ र पक्कै पनि ती नानी बाबुहरूलाई एउटा समाजको एउटा चाहिँ नमुना पात्रको रूपमा चाहिँ उहाँहरूलाई चिनाउन सकिन्छ। किन भन्दाखेरि नानी बाबु भनेको एउटा काँचो माटो हो, उहाँहरूलाई राम्रो बनाउनको लागि हामी विद्यालय र अनि अभिभावकको भूमिका हुन्छ र साथसाथै विद्यार्थीको पनि भूमिका हुन्छ। यदि विद्यार्थीले त केही गरिदिएन भने त अभिभावक र अनि विद्यालयले गरेको मेहनत त बालुवामा पानी खनाए जस्तै हुन्छ। अहिलेको अवस्थामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा पनि मेहनत एकदमै धेरै कम छ। अहिले पछिल्लो अवस्थामा यो शिक्षा क्षेत्रमा हेर्दाखेरि मैले 18-19 वर्षको अनुभवमा अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि चाहिँ यो शिक्षा अवस्थामा चाहिँ यो पेसामा चाहिँ अलि चाहिँ चुनौती र अलिक गाह्रो छ। किन भन्दाखेरि अहिले बच्चाहरू, हाम्रा बच्चाहरू अनुशासनभन्दा पनि अलि चाहिँ आउट कुराहरूमा बढी इन्ट्रेस्ट राख्ने, यो सोसियल मिडियाको कारणले चाहिँ हाम्रा बच्चाहरू चाहिँ अलि आउट अफ ट्र्याक गएको पनि मैले देखिरहेको छु। यसमा चाहिँ हामी सरोकार पक्षहरूले समयमै ध्यान दिनुपर्छ। यदि समयमै ध्यान दिएनौँ भने एउटा घरको एउटा सन्तान, एउटा सन्तति त बिग्रिन्छ नै, तर समाजको लागि पनि एउटा चाहिँ राम्रो चाहिँ पात्र चाहिँ आउन सक्दैन र एउटा देशले पनि एउटा चाहिँ राम्रो नागरिक पाउँदैन भन्ने कुरामा म विश्वस्त छु। त्यही भएर चाहिँ हाम्रा अभिभावकज्यूहरूलाई पनि मेरो यो एफएमबाट मेरो सन्देश छ, महाकाली मोडर्नले जसरी एउटा चाहिँ अहोरात्र खटेर तपाईँहरूका नानी बाबुहरूको उज्जवल भविष्यका लागि जसरी हामीले लागेका छौँ र तपाईँहरू नजिक हुनुहोस्, नजिक भएर तपाईँहरूले ती कुराहरू निहालिदिनु भयो, बुझिदिनु भयो र सोही अनुसार।
बच्चाहरूलाई तपाईँहरूले पनि लिड गरिदिनु भयो भने पक्कै पनि तपाईँका नानी बाबुहरू बिग्रिँदैन। अहिले पनि हाम्रो महाकाली मोडर्नमा अरू विद्यालयभन्दा हामीले अनुशासनमा, संस्कारका कुराहरूमा हामीले धेरै हदसम्म हाम्रो फरक छ, धेरै फरक छ। हाम्रो यहाँ चाहिँ त्यस्ता बच्चाहरू छैनन् र तथापि अहिले चाहिँ बाहिर यताउति हेर्दाखेरि चाहिँ अलि असर परेको हुन्छ र यो कुरामा हामीले समयमै सचेत भएनौँ भने विद्यालयले मात्रै गरेर सबै कुराहरू सम्भव हुँदैन।
यहाँहरूको नारा नै छ संस्कार सहितको सिपयुक्त शिक्षा।
हो, संस्कार सहितको सिपयुक्त शिक्षा अरूभन्दा बेग्लै र 2 गुणा अघि भन्ने हाम्रो नारा नै छ।
अगाडि होइन, यसलाई चाहिँ यसलाई मनन गर्दै विगत लामो समयदेखि यो क्षेत्रमा लागिराख्नु भएको।
हजुर, एकदमै एकदम। हामीले दोस्रो कुरा एउटा के पनि छ भनेपछि म योबाट जानकारी पनि गरौँ र यो क्षेत्रमै गरिब असहाय अनिले पनि गुणस्तरीय शिक्षा चाहिँ लिन पाउन् भन्ने उद्देश्यका साथ हामीले सबैभन्दा न्यून शुल्कमा र अन्य एक्स्ट्रा शुल्क नलिकन, जस्तै अहिले पनि म्युजिक क्लासहरू छ, डान्स क्लासहरू छ, वैदिक सनातन क्लासहरू छ, फ्राइडेको दिन त्यत्रो चाहिँ कुराहरू भइराखेको छ, सिपमूलक कुराहरू भइराखेको छ, अनि महिनामा एकचोटि हाम्रो फिल्ड भिजिटका कुराहरू छ।
हजुर।
हामी नयाँ क्षेत्रमा बच्चाहरूलाई लगेर अवलोकन, स्थलगत अवलोकन भ्रमण गराएर उहाँहरूलाई प्रोजेक्ट रिपोर्ट तयार गर्न लगाउँछौँ। यति कुराहरू सायद मलाई लाग्छ यो क्षेत्रमा अन्य विद्यालयहरूमा छैन। हामीले पृथक तरिकाले र पृथक मात्रै होइन, न्यून शुल्कमा, एकदमै कम शुल्कमा विद्यार्थी अभिभावकहरूलाई मार्का नपर्ने हिसाबमा चाहिँ हामीले एकदमै गुणस्तरीय शिक्षा, अहिलेसम्म हाम्रो नतिजा पनि अहिलेसम्म 100% नतिजा छ र नतिजाको हिसाबले र कार्यक्रमको हिसाबले हरेक तवरबाट हाम्रा अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो होस् र उहाँहरूलाई पनि आर्थिक भार पनि नहोस् भनेर चाहिँ हामीले यसलाई व्यवस्थित तरिकाले एउटा नाफाभन्दा पनि सामाजिक उत्तरदायित्वलाई पनि वहन गर्दै सबैको चाहिँ यो गुणस्तरीय शिक्षामा पहुँच पुगोस् भन्ने उद्देश्यले पनि महाकाली मोडर्नले चाहिँ हामीले चाहिँ यसरी शिक्षा दिइरहेछौँ। त्यही भएर अन्य अभिभावकज्यूहरूलाई पनि चाहिँ बुझ्नको लागि र यदि तपाईँहरू पनि नयाँ विद्यार्थी आफ्ना नानी बाबुहरूलाई महाकाली मोडर्नमा पढाउने तपाईँहरूलाई रुचि छ भने उहाँहरूको सुन्दर भविष्यको लागि तपाईँहरूले महाकाली मोडर्नलाई रोज्न सक्नुहुन्छ। ढुक्क भएर तपाईँहरू आउनुभयो भने हामीले तपाईँहरूलाई दिने कुरामा कहीँ कतै पनि हामी चुक्दैनौँ र कमी हुँदैन। अरूभन्दा हामी पृथक नै, अघि हजुरले भन्नुभयो, अरूभन्दा बेग्लै र 2 गुणा अघि हामीले पढाइ मात्रै होइन, उहाँहरूको समग्र विकासको लागि अरूभन्दा बेग्लै र 2 गुणा अघि दिने हामीले कोसिस गरेका छौँ र अझै पनि त्योभन्दा अझै पृथक तरिकाले अझै हामी एनर्जेटिक भएर हामीले लागेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
यतिखेर रेडियो कार्यक्रम समय सन्दर्भमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ महाकाली मोडर्न पब्लिक स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ द्विजराज भट्ट सर। उहाँसँगको भलाकुसारी र यो शिक्षाको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ, महाकाली मोडर्न पब्लिक स्कुलले के कस्ता कार्यक्रमहरू लिइरहेको छ भन्ने विषयवस्तुमा रहेर हामी रेडियो कार्यक्रम समय सन्दर्भ सञ्चालन गरिरहेका छौँ। अब हामी कार्यक्रमको निर्धारित समयको नजिक नजिक पनि पुगिसकेका छौँ। अन्तिममा जाँदा जाँदै के छ अब यो किन महाकाली मोडर्नलाई रोज्ने अभिभावकहरूले के भन्नुहुन्छ?
मैले अघि पनि विस्तारमा मैले बताएँ र महाकाली मोडर्न एउटा कुरा त यो क्षेत्रमै एउटा चाहिँ पढाउन नसक्ने अभिभावकहरूका लागि शुल्कको हिसाबले पनि हामीले चाहिँ त्यति धेरै शुल्क हामीले राखेका छैनौँ, एकदम न्यून शुल्कमा हामीले गुणस्तरीय शिक्षा दिइरहेछौँ। र दोस्रो कुरा चाहिँ यो क्षेत्रमै हामीले चाहिँ पठन पाठनको हिसाबले हजुरले हेर्नुहोस् अनि रिजल्ट पनि हेर्नुहोस्, अहिलेसम्म हाम्रो 100% नतिजा साथसाथै हाम्रो यहाँबाट उत्पादन भएको विद्यार्थी भाइ बहिनीहरू जो मार्केटमा गएको छ उहाँहरू एउटा एकदम अब्बल भएर जानुभएको छ। त्यो कुरामा म चाहिँ ढुक्क भएर निर्धक्क भएर भन्न सक्छु, हामीले यहाँबाट उत्पादन गरेका विद्यार्थी भाइ बहिनीहरू मार्केटमा गएर भोलि गएर चाहिँ आफ्नो जीवनमा धोका चाहिँ खाँदैनन्। र अर्को कुरा चाहिँ हामीले संस्कारका कुराहरू र विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनभन्दा बाहिर हामी जान दिँदैनौँ र हामीले विद्यार्थीको एउटा विद्यालयमा आइसकेपछिको कुरालाई मात्रै होइन, उहाँहरूको चाहिँ पछिल्लो एक्टिभिटीहरूलाई पनि हामी निगरानीमा राख्छौँ र अभिभावकहरूसम्म सकेसम्म हामीले प्रत्येक दिन त्यस्तो कम्प्लेनहरू छ भने अभिभावकहरूलाई बोलाइहाल्ने, कोअर्डिनेसन गर्ने, उहाँहरूलाई चाहिँ जानकारी गराउने र तपाईँको बच्चाहरू यदि महाकाली मोडर्नमा लगाउनु भयो भने पहिलो कुरा त उसले राम्रो शिक्षा पाउँछ, यो क्षेत्रमै एउटा अब्बल एउटा चाहिँ हाई लेभलको एउटा क्वालिटी एजुकेसन महाकाली मोडर्नले दिइरहेछ। हाम्रा टिचरहरू त्यसरी कटिबद्ध भएर एकदमै चाहिँ मेहनत गरेर लागिराख्नु भएको छ। हामी हरेक तवरबाट निगरानी गरिराखेका हुन्छौँ र त्यो कुरामा कुनै डाउट छैन। र त्यो सँगसँगै तपाईँका बच्चाहरूले एक्स्ट्रा एक्टिभिटीहरू पाउँछ जो चाहिँ निःशुल्क रूपमा पाउँछ, जसको शुल्क तपाईँहरूले तिर्नु पर्दैन, निःशुल्क रूपमा ती कुराहरू छन् जसले गर्दा भोलिको दिनमा चाहिँ तपाईँको नानी बाबुहरूलाई योले चाहिँ पछि गएर भविष्यमा उनीहरूको जीवनमा र समाजमा पनि यसले सकारात्मक परिवर्तन ल्याउने कुरामा चाहिँ मलाई विश्वास छ। त्यही भएर चाहिँ सम्पूर्णलाई मैले महाकाली मोडर्नमा चाहिँ आउन चाहने अभिभावकज्यूहरूलाई अब भर्ना कार्यक्रम पनि हाम्रो चलिरहेको छ र अब थोरै दिन मात्रै बाँकी छ। त्यही भएर चाहिँ आएर बुझ्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
जस्तो अब हाम्रो यो रेडियो, हाम्रो भिडियो थुप्रै विद्यार्थीहरूले पनि हेरिराख्नु भएको छ होइन, कस्तो विद्यार्थी जीवनमा सफल हुन्छ त?
हजुर, हामीले अब विद्यार्थी यस्तो छ, अब राम्रो अङ्क ल्याउँदैमा विद्यार्थी जीवनमा सफल हुन्छ भन्ने कुरा होइन। धेरै त्यस्ता उदाहरणहरू पनि छन् जसले चाहिँ ए प्लस ल्याएर राम्रो नतिजा ल्याएर भोलि जीवनमा गएर असफल भएका थुप्रै उदाहरणहरू छन् र पढाइमा कमजोर विद्यार्थीले पनि भविष्यमा गएर एकदमै राम्रो गरेका ज्वलन्त उदाहरणहरू पनि छन्। र अङ्क ल्याउँदैमा भविष्य बन्छ र राम्रो हुन्छ भन्ने कुरा होइन र उसको आचरण सही हुनुपर्छ, विद्यार्थी एउटा लगनशील हुनुपर्छ, एउटा संस्कार हुनुपर्छ। र जुन विद्यार्थीमा मैले यत्रो वर्ष भयो, जुन विद्यार्थीमा एउटा राम्रो असल संस्कार छ, त्यो विद्यार्थीलाई के पनि गर्नु पर्दैन। हेर्नुहोस्, त्यो विद्यार्थी पढाइमा अब्बल हुनुका साथै उसले चाहिँ जुन विद्यार्थीमा एउटा संस्कार सहित एउटा चाहिँ चिन्तन, मैले मेरो आमा बुवाको सपना साकार गर्नु छ, मैले मेरो आमा बुवाले लगाएको लगानीलाई भोलिको दिन यो समाजलाई केही दिनुपर्छ, राष्ट्रलाई केही दिनुपर्छ र यो विद्यालयको नामलाई पनि अगाडि बढाउनुपर्छ र मैले आफ्नो भविष्यलाई पनि अगाडि बढाउनुपर्छ भन्ने चिन्तन र मनन लिएको विद्यार्थी आफ्नो जीवनमा कहिले पनि उसलाई धोका हुँदैन, ऊ विद्यार्थी एकदमै सफल हुन्छ।
पक्कै पनि जुन हिसाबले यहाँले विगत लामो समयदेखि यहाँको अनुभव बनिरहेको छ शिक्षाको क्षेत्रमा रहेर, यसरी चाहिँ यहाँले चाहिँ थुप्रै 18-19वटा ब्याज यहाँले निकालिसक्नु भएको छ होइन, यो त्यसरी चाहिँ काम गरिराख्नु भएको छ।
हजुर हजुर, हो हो, एकदम।
एउटा अब अभिभावकको विषयमा पनि कुरा गऱ्यौँ हामीले, विद्यार्थीहरूको विषयमा पनि कुरा गऱ्यौँ, विद्यालयमा पनि कुरा गऱ्यौँ, हामीले सबै कुराहरू मिलाएर समग्र रूपमा चाहिँ जोडेर एउटा राम्रो विद्यार्थी बनाउनु भनौँ, एउटा अभिभावकहरूले एउटा आफ्नो छोराछोरीहरूको भविष्य उज्जवल बनाउनको लागि चाहिँ एकदम रात दिन मेहनत गरिराख्नु भएको हुन्छ।
हजुर।
त्यही तरिकाले यहाँहरूले पनि चाहिँ अलि फरक तरिकाले चाहिँ महाकाली मोडर्न पब्लिक स्कुलले विद्यार्थीहरूको उज्जवल भविष्यको लागि काम गरिराख्नु भएको छ। अब के छ अब यो नयाँ शैक्षिक सत्रमा यहाँले अघि पनि जोड्नु भएको छ, के छ नयाँ शैक्षिक सत्रका कार्यक्रमहरू के ल्याइराख्नु भएको छ यहाँले?
अब नयाँ शैक्षिक सत्रमा यो वर्ष हाम्रो एकदमै पृथक छ। मैले अघि पनि भनिसकेँ, म्युजिक क्लास हामी फ्री अफ कस्ट बच्चाहरूलाई दिइरहेछौँ। अनि त्यस्तै डान्स क्लासहरू छ, अनि वैदिक सनातन क्लासहरू छ, सिपमूलक कुराहरू छ, महिनामा एकचोटि फिल्ड भिजिटका कुराहरू छन्, अनि त्यस्तै गरी चाहिँ हामीले चाहिँ सिपमूलक कुराहरू छन्, त्यसलाई चाहिँ हामीले उत्पादनसँग जोड्ने भनेका छौँ। यो वर्ष सिप सिकाउने र त्यसलाई उत्पादनसँग जोड्ने र सकेसम्म मार्केटसम्म लाने भनेर चाहिँ त्यो पनि हामीले योपालि जोडेका छौँ। र अनि तेकान्दो क्लासहरू छ र यी कुराहरू हाम्रो फ्री अफ कस्ट छ, कुनै पनि शुल्क नलिएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले यी कुराहरू रुटिन मिलाएर हप्तामा कति पिरियड दिन सकिन्छ यो कुरालाई हामीले उत्थान गरेका छौँ, हाम्रो सेड्युलमा पनि राखेका छौँ र त्यसरी हामी नयाँ वर्षमा चाहिँ हामी अगाडि बढिरहेछौँ।
पक्कै पनि जुन हिसाबले विगत लामो समयदेखि शिक्षाको क्षेत्रमा महाकाली मोडर्न पब्लिक स्कुलको बेग्लै पहिचान रहेको छ, शिक्षाको क्षेत्रमा पृथक रूपले चाहिँ उहाँले काम गरिराख्नु भएको छ। सिप सहितको चाहिँ यो के भन्छ सर, संस्कार सहितको सिपयुक्त शिक्षा अरूभन्दा दुई गुणा अगाडि भन्ने जुन दुई गुणा अगाडि भन्ने एउटा नारासहित उहाँहरू चाहिँ लागिराख्नु भएको छ।
संस्कार सहितको सिपयुक्त शिक्षा, हजुर, अरूभन्दा बेग्लै र दुई गुणा। हजुर,
तपाईँहरूको भविष्य, तपाईँहरूको बच्चाको भविष्यको लागि चाहिँ उहाँहरू दिनरात खटिएर एकदमै चाहिँ नवीनतम तरिकाले चाहिँ कञ्चनपुर जिल्लामा रहेर काम गरिराख्नु भएको छ। 100% नतिजा निकाल्न सफल हुनुभएको छ। यसको लागि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र सँगसँगै अब अभिभावकजीहरू जति पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ, रेडियो सुनिराख्नु भएको छ, तपाईँहरूले पनि अब नयाँ शैक्षिक सत्र सुरुवातको भइरहेको छ, महाकाली मोडर्न पब्लिक स्कुलमा रहेर आफ्नो बालबालिकाहरूको भविष्य उज्जवलको लागि चाहिँ उक्त क्षेत्रमा मैले पनि आग्रह गरेँ, यहाँहरूले चाहिँ त्यहाँ पुर्याइदिनु भयो।
धन्यवाद धन्यवाद।
बुझ्न आउनुहोस् स्कुलमा के छ कसो छ भन्ने विषय पनि जोड्न चाहेको छु। हामी अन्तिम चरणमा छौँ र अन्तिममा जाँदा जाँदै के छ सरको केही भनाइहरू छ, मैले सोध्न छोडेको केही छ भने कृपया होइन।
नै ठिक छ, अब सबै कुराहरू आइसकेका छ। अझै पनि अभिभावकज्यूहरूलाई अब आफ्नो बच्चाको भविष्य बनाउने सन्दर्भमा तपाईँले अहिले धेरै स्कुलहरू छन्, धेरै विद्यालयहरू छन्, धेरै विद्यालयहरूले चाहिँ धेरै स्किमहरू लिएर पनि अगाडि आइराख्नु भएको छ। यी कुराहरूलाई तपाईँले आफ्नो बच्चाको भविष्यलाई चाहिँ ती अन्य कुराहरूसँग सानो कुरामा प्रलोभनमा परेर, लोभमा परेर तपाईँहरूको नानीबाबुहरूको भविष्यलाई चाहिँ नसाट्नुहोला र एउटा क्वालिटी एजुकेसन, राम्रो शिक्षा दिनु छ र संस्कार पनि, र सँगसँगै न्यून शुल्कमा तपाईँहरूले आफ्ना नानीबाबुहरूलाई राम्रो शिक्षाका साथै उहाँहरूको केयरिङ, उहाँहरूको चाहिँ सबै कुरा समग्र विकासको लागि तपाईँहरूले सोचिराख्नु भएको छ भने यो क्षेत्रमा महाकाली मोडर्न विद्यालय बराबर तपाईँहरूले अरू ठाउँमा पाउनुहुन्न। एकदमै राम्रो गन्तव्यको रूपमा यो विद्यालय रहेको छ। तपाईँहरू एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् र बुझ्नुहोस् र तपाईँहरूका नानी बाबुहरूलाई हामीलाई चाहिँ सुम्पिनुहोस् र उहाँहरूको उज्जवल भविष्यका लागि हामी अहोरात्र लाग्नेछौँ, हामी मेहनत गर्नेछौँ, प्रयत्न गर्नेछौँ र तपाईँहरूको विश्वासलाई हामी चाहिँ जित्नेछौँ भन्ने कुरामा म चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँले चाहिँ आफ्नो अमूल्य समय प्रदान गरेर आजको हाम्रो रेडियो कार्यक्रम समय सन्दर्भमा आएर भनौँ न विभिन्न क्षेत्रमा रहेर शिक्षाको क्षेत्रमा यहाँको अनुभवको विषयमा आएर चाहिँ हामीलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, हजुरलाई पनि एकदमै धन्यवाद।
हुन्छ, हाम्रो रेडियो कार्यक्रमको समय आजको कार्यक्रमको लागि हामी बिदा माग्न चाहन्छौँ। हामीलाई चाहिँ यो कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरू र भिडियोबाट पनि हामीलाई अन्तिम समय हेरेर साथ दिनुहुने हाम्रा दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामी फेरि अर्को हप्ता यस्तै व्यक्तित्वलाई लिएर रेडियो कार्यक्रम समय सन्दर्भमा आउनेछौँ। तबसम्म म कार्यक्रम प्रस्ताव सुजित रमेश सिन्हाल बिदा हुन्छु। नमस्कार।